केही विषयहरू यहाँ प्रश्नको रूपमा आएको छ, एकैछिन शान्त भएर बस्दिनु होला। केही विषयहरू यहाँ प्रश्नको रूपमा आएको छ, म त्यो प्रश्नको जवाफ दिन चाहन्छु। यहाँ एउटा गम्भीर विषय मैले अघि बोल्दै गर्दा पनि छुटेछ, यहाँ क्वेसन उठाउनु भएको छ, त्यसको लागि धन्यवाद छ। नेपाली जनताले 100 रुपियाँ नतिर्दाखेरि, 100 रुपियाँ नतिर्दाखेरि जनताको विद्युत काटिन्छ। अरबौँ नतिर्ने व्यापारीको विद्युत किन काटिएन? विगत 9 महिनाको मेरो झगडा नै यही। म विद्युतको लाइन काटेर उठाउनुपर्छ भन्ने सरकार उठाउनु हुँदैन। 9 महिनासँगको मेरो 6वटा स्पष्टीकरण सोध्नुको एउटा प्रमुख कारण यो थियो। जुन दिन मलाई बर्खास्त गर्दै थिए त्यो दिन मैले भोलिदेखि लाइन काट्छौँ भनेर अर्को चिठी पठाएको थिएँ, बेलुका बर्खास्त भयो। अब जनताले हरेक व्यक्तिले किन पैसा उठाएन भनेर आवाज उठाउनुपर्छ। अब सरकारले उठाएन भने जनताले उठाउनुपर्छ। त्यो भएको हुनाले कसैले नतिरे पनि हुने, कसैले निमुखा जनताले 100 रुपियाँ नतिर्दा पनि लाइन काट्ने अवस्था आउनु हुँदैन। लोड सेडिङको बेलामा लोड सेडिङ जनतालाई बढी गरेर 24 घन्टा बत्ती बालेको, लोड सेडिङको अवधिभन्दा बढी बत्ती बालेको रकम हो यो। म आएपछि त्यसको बिलिङ गरेको थिएँ। त्यो बिलिङ हरेक पटक हामीले उठाउन खोज्यौँ, केहीले उठायो पनि। 350वटा भन्दा बढी उद्योगहरू थिए, धेरैले तिरे, 30-35 जना जो उद्योगीहरू जसले नेपालको सबै संयन्त्रलाई प्रभावित पार्न सक्छ उहाँहरूले तिर्नु भएको छैन, उहाँहरूको पनि उठाउनुपर्छ भन्ने मेरो भनाइ हो। यसमा म अझै पनि अडिग छु, उठाउनुपर्छ, जनताले आवाज उठाउनुपर्छ। अब उज्यालो नेपालको रोडम्याप के हो, मैले केही विषय अघि नै राखिसकेँ। यो उज्यालो नेपालको रोडम्याप भनेको नेपालको समृद्धिको रोडम्याप। किन बिल तिर्न चाहिँ रोकियो भन्ने विषय मैले राखेको छु। नेपाल सरकारको मन्त्री, सचिव, कार्यकारी निर्देशक र नेपाल सरकारले यो विषयमा गम्भीर रूपमा सोचेर अगाडि बढ्नुपर्छ। अब मैले अघि भनिसकेँ, यो पुरानो पार्टी, नयाँ पार्टी, कुन पार्टीमा जाने भनेर। एउटा व्यक्ति, एउटा संसद अथवा कुनै पनि एउटा चिजमा राम्रो भएर देश राम्रो हुँदैन। र म आजसम्म एउटा प्रोफेसनल्ली काम गरेको व्यक्ति हुँ। मैले अघि नै भनिसकेँ, म कुनै पनि पार्टीको एजेन्डा लिएर म हिँडेको छैन। कुनै पनि उम्मेदवारी घोषणा गर्ने गरेर हिँडेको पनि छैन। यो समृद्धि नेपालको लागि जसरी अगाडि बढ्दाखेरि सबभन्दा राम्रो हुन्छ र यो देशका जनताले जुन हिसाबले के हामीलाई अगाडि बढ भन्छ, म त्यही हिसाबले अगाडि बढ्नेछु भनेर मैले बारम्बार भन्ने गरेको छु। म तपाईँहरूलाई नै सोध्छु कसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ। म त्यो पनि सजेसन सबैतिरबाट लिएर अगाडि बढेको छु। कुनै पार्टीमा लागेर कुनै पार्टीमा लाग्नको लागि यो अभियान सञ्चालन गरेको होइन। अब बर्खास्ती मलाई कसको चाहिँ त्यसमा सहभागिता थियो, कसले गर्दाखेरि बर्खास्ती गर्यो भन्ने प्रष्ट जनताले बुझेको छ। बर्खास्त गर्ने भनेको सरकारको मन्त्री, सरकारकै कुरा होला।
अनि अरू जसको त्यसमा कुनै भूमिका रहँदैन, अरूलाई दोष दिएर म पन्छिने उसमा छैन। सरकारको र मन्त्रीको प्रमुख भूमिका हो, अरू कसैको भूमिका छ भनेर म भन्दिनँ। मैले अघि पनि भनिसकेँ, यो कुनै पार्टीले परिचालन गरेको पनि होइन, कुनै पार्टीको झन्डा बोकेर हिँडेको पनि होइन। मैले तपाईँहरूलाई यो देश विकास गर्नको लागि म एउटा जिम्मेवार नागरिकको हैसियतले अगाडि बढेको छु। देश विकासको लागि, देशको लागि, जनताको लागि एउटा डेलिभरी दिनको लागि चाहिँ अगाडि बढ्ने हो। कुनै तपाईँहरूले भन्नुहोला, जसले पनि एउटा अभियान भनेर आउँछन्, त्यो अभियानको नाम दिएर आउँछन्, विभिन्न नाममा आउँछन्, तर यो गलत हिसाबले अगाडि बढ्ने हिसाबले आउने भन्नुभएको होला। तर मलाई विश्वास गर्नुहोस्, म एउटा डेलिभरी दिएर आएको व्यक्ति, मैले एउटा आफ्नो आइडेन्टिटी केही न केही कुरामा, केही न केही विषयमा मैले आफ्नो दक्षता देखाएर आएको व्यक्ति। म तपाईँहरूलाई विश्वास के दिलाउन चाहन्छु भने, म नेपालको समृद्धिको लागि जुन क्षेत्रबाट सबभन्दा बढी योगदान भूमिका निर्वाह गर्न सकिन्छ त्यसरी नै अगाडि बढ्नेछु। अब अर्को चाहिँ यो विद्युत शक्ति उत्पादन कति के भन्ने कुरा आयो। जुन बेला म विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक भएर 2073 सालमा आएको थिएँ, 800 मेगावाटको हाइड्रो पावर थियो। अहिले 3600 मेगावाटको हाइड्रो पावर पुगेको छ। 105 वर्षमा 800 मेगावाट पुगेको थियो, 8 वर्षमा करिब करिब 4 गुणाले भरेर 3600 मेगावाट पुगेको छ। हाम्रो डिमान्ड भनेको 2200 मेगावाट जति हो, 2200-2300 मेगावाट हो। हामीले करिब करिब 1200-1500 मेगावाट चाहिँ निर्यात गर्नुपर्ने अवस्था छ। अहिले निर्यात भइरहेको छ बर्खामा 7 महिना, 6 महिनादेखि 7 महिना निर्यात हुन्छ। गत सालमा हामीले 700-800 मेगावाट मात्रै निर्यात 6 महिनाको लागि निर्यात गर्दाखेरि 17 अरबको निर्यात गरेको थियो। तपाईँ भन्नुहोस्, अब 10,000 मेगावाट निर्यात गर्दाखेरि 6 अरब, 6देखि 7 खरब रुपियाँ नेपालले वार्षिक कमाउन थाल्छ। 20,000 मेगावाट एक्सपोर्ट चाहिँ निर्यात गर्न थाल्यो भने करिब 10-12 खरब रुपियाँ चाहिँ हामीले आय चाहिँ के अरे कमाउन सक्छौँ। र देशभित्रै हामीले खपत गर्नुपर्छ। देशभित्र खपत गर्नुपर्ने धेरै क्षेत्रहरू छन्, अझै धेरै खपत हुने अवस्था छ। हाइड्रोजनको विषय छ, ग्रिन हाइड्रोजन अघि पनि हामीले कुरा गरिरहेको थिएँ। ग्रिन हाइड्रोजन भनेको नेपालको पानीबाट बन्छ। नेपालको पानी ग्रिन हाइड्रोजन बनाएर युरोप, अमेरिका, जापान, अस्ट्रेलिया बेच्न सक्ने अवस्थामा हामी छौँ। अहिले अस्ति मात्रै म हिजो मात्रै ओमनका राजदूतावासमा कुरा गरिरहेको थिएँ। ओमनले ग्रिन हाइड्रोजन बनाएर विश्वमा बेच्ने भनेर 2035सम्म विश्वमा ग्रिन हाइड्रोजन बेच्ने भनेर ठुलो प्लान गरिरहेको छ। हामीसँग ग्रिन हाइड्रोजनको ठुलो सम्भावना, ग्रिन हाइड्रोजन भनेको पानीबाट बन्ने विद्युत, यो ट्रान्समिसन लाइन मात्रै होइन, ग्रिन हाइड्रोजनको रूपमा पनि बेच्न सकिन्छ। त्यो इनर्जीलाई विश्वमा चाहिँ बेच्न सकिन्छ। आज खाडीमा मैले धेरै ठाउँमा हेरेँ, बहराइनमा त पेट्रोलको प्रति लिटर 24 रुपियाँ नेपाली पर्दो रहेछ, यहाँ 60 रुपियाँ जति पर्दो रहेछ। र 1 लिटर पानीको, आधा लिटर पानीको चाहिँ करिब 30-40 रुपियाँ, पेट्रोलभन्दा महँगो पानी रहेछ। सगरमाथाको पानी भनेर ब्रान्डिङ गरेर किन बेच्न नसक्ने? पानी बेचेर हामी अरबपति खरबपति हुन सक्छौँ। अब हाम्रो नेपालको पानी भनेको यो पेट्रोल डिजल ग्यासभन्दा पनि ठुलो सोर्स हुनेछ। त्यसलाई सही सदुपयोग गर्नु पर्यो। त्यो विद्युत नै हाम्रो लागि यो अर्थतन्त्रको मेरुदण्ड हो, मुटु हो। त्यो मुटु चल्न बन्द भयो भने त्यो मान्छेको मृत्यु हुन्छ। त्यसैले यो पानी सबै चिजको सोर्स हो। नेपालको समृद्धिको एउटा सोर्स भनेको पानी हो। पानीबाट हामी धेरै नै ठुला लाखौँ मेगावाट, हामीले 1 लाख मेगावाटभन्दा पनि बढी हामीले विद्युत जेनेरेसन गर्न सक्ने अवस्थामा छौँ।
अहिले 7000 मेगावाटभन्दा बढी विद्युत निर्माणाधीन छन्, विभिन्न प्राइभेट सेक्टरले निर्माण गरिरहेको छ। हजारौँ मेगावाट, करिब विद्युत प्राधिकरणले मात्रै 16,000 मेगावाटभन्दा बढीका प्रोजेक्टहरू स्टडी गरिरहेको छ, रिजर्भायर प्रोजेक्टहरू स्टडी गरिरहेको छ। मैले अघि अलिकति राखेँ, मैले अप्पर अरुण भन्ने एउटा प्रोजेक्ट 1063 मेगावाटको प्रोजेक्ट, एकदमै राम्रो प्रोजेक्ट, जसले करिब 2 खरब 20 अरब जतिको प्रोजेक्ट हो, 2.5 खरब जतिको प्रोजेक्ट हो। नेपाल बाहिर रहेका रेमिट्यान्सबाट सबै नेपालीको लगानी गरेर अगाडि बढाउँ भनेर त्यो प्रपोजल लिएर म अर्थ मन्त्रालय धाएँ, ऊर्जा मन्त्रालय धाएँ, कसैले सहयोग गरेन। अब मेरो कुनै दिन आउँछ, त्यो दिन हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूको विदेशमा भएको लगानी यस्ता राम्रा प्रोजेक्टहरूमा लगानी गर्ने हामी अवस्था सिर्जना गर्छौँ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले यसलाई समृद्धिको एउटा ठुलो एउटा विषय हो। विद्युत क्षेत्र हाम्रो लागि सबभन्दा ठुलो विदेशी मुद्रा आर्जन गर्ने विषय हो। यसलाई समृद्धिको एउटा पार्ट हो, यो मात्रै होइन, धेरै कुराहरू छन्। मैले आजलाई अहिलेलाई यति राखेँ।
एउटा घाटामा छ भनेर सोध्नु भएको छ।
अब विद्युत क्षेत्रको कुरा गर्दाखेरि जुन बेला म विद्युत प्राधिकरणमा आएको थिएँ, विद्युत प्राधिकरण अघिल्लो वर्ष 8 अरब 90 करोड घाटा थियो, करिब 9 अरब रुपियाँ एक वर्षमा घाटा थियो र 5 वर्षमा 35 अरब घाटा थियो। र हामीले सुरुको वर्षबाटै नाफामा ल्यायौँ, सुरुको वर्षमै हाम्रो यो नाफामा आयो। कुनै विद्युतको महसुल बढाएर नाफामा आएको थिएन। जुन 72 सालको महसुल थियो, त्यो महसुलबाट आजसम्म आउँदाखेरि 3 चोटि घटाएर 25% महसुल घटाएर विद्युत प्राधिकरणले हरेक वर्ष 12-15 अरब रुपियाँ नाफामा ल्यायो। त्यो नाफा त्यत्तिकै आउँदैन। त्यो भित्रको अनियमितता, त्यो भित्रको अपरेसनल एफिसियन्सी गरेर मात्रै आयो। त्यो भित्र चुहावट थियो, करिब 26% चुहावट थियो। 26% चुहावटलाई हामीले करिब 12-12.5%मा झार्यौँ। 1% भनेको 1 अरब हो, करिब 14 अरब त हामीले चुहावटबाट मात्रै बचायौँ। र चुहावट घटाउने बेलामा करिब 16 जना कर्मचारीलाई त हामीले समातेर जेलमा थुनिदिएका थियौँ। यो आँट त कुनै पनि एमडीले गर्न सक्ने स्थितिमा थिएन। हामीले समातेर जेलमा थुन्दाखेरि एकै वर्षमा 7% 8% चुहावट घट्यो। यो भित्रको समस्या धेरै छन्। Right man in right place भनेको सही मान्छे सही ठाउँमा राखेर मात्र यो सम्भव भएको हो। सही व्यक्ति सही ठाउँमा भएन भने यो सम्भव हुँदैन। यो टिम वर्क पनि हो। र यो विषय हामीले जुन हिसाबले त्यो यी विषयहरूले गर्दाखेरि केही चाहिँ कस्टमा थप भएको। सबभन्दा महत्त्वपूर्ण चाहिँ ब्याज हो। सञ्चय कोष, नागरिक लगानी कोषले ब्याज करिब करिब क्युमुलेटिभ हरेक 3-3 महिनामा एउटा क्युमुलेटिभ कम्पाउन्डिङ ग्याप चाहिँ ब्याज लगायो। त्यसले 14%सम्मको ब्याज लगायो। त्यसले गर्दाखेरि 34 अरबको ब्याज थप र 10 अरबको चाहिँ एक्सचेन्ज रिस्कको बापतको कस्ट थपेको हुनाले त्यो प्रोजेक्ट अलिकति 85-87 अरबको हाराहारीमा पुग्यो। अरू विषयले त्यो बढेको होइन। अरू विषय सानातिना कुरा होलान्, तर त्यो प्रोजेक्ट सम्पन्न भएको छ। आगामी दिनमा त्यो प्रोजेक्ट नाफामा जान्छ। अहिलेलाई केही समस्या होला, सुरुमा केही समस्या होला, तर त्यो नेपालको लागि एकदमै महत्त्वपूर्ण प्रोजेक्ट हो। मैले यसमा यति नै राखेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजका प्रमुख अतिथि उज्यालो अभियानका प्रतीक नेपाल विद्युत मण्डलका पूर्व कार्यकारी निर्देशक श्री कुलमान घिसिङज्यू, उहाँले आफ्नो विचारहरू पनि राख्दै र उठेका केही जिज्ञासाहरू पनि।
म कार्यक्रमलाई अब निकै नै म कुनै संस्थागत सम्मानहरू छन् भने कृपया चाँडो स्टेजमा ल्याएर संस्थागत सम्मान गर्नको लागि म 5 मिनटभित्र यो कार्यक्रम सकाउन हार्दिक अनुरोध गर्दछु।